Welcome back to my channel. आज त म कस्तो काली देखेको छु, किनकि म त 4 घन्टा चाहिँ बाइकमा बसेर चाहिँ हामी आज फाइनली रिभर बे आएको छौँ घुम्नको लागि फ्यामिलीहरूसँग है। सो हाम्रो फ्यामिली मेम्बरहरू को को हुनुहुन्छ, म हजुरलाई सर देखाउन चाहन्छु है त। म सबैलाई हाई भन्न लाउँछु है। ओके, चलो, let's go.
Hi.
From Nepal. So, I will show you the place. Come on.
Hello भनिदिनुहोस् न एकचोटि पछाडिहरू।
Hello. What's up?
High high, हजुरको कस्तो भयो गाडीमा आउँदाखेरि?
एकदम रमाइलो। त्यो समन्डा भने कालीले भोमिट गर्यो, कति गाह्रो भयो।
मलाई पनि जानु मन लाग्दैन त्यो गाडीमा, सक्दिनँ।
हामीले बिचमा लस्सी खायो नि त मिठो, त्यही भएर भोमिट भयो जस्तो।
त्यो खानु हुँदैन, त्यही भएर त्यस्तो भिडियो जानु। हेलो साथीहरू, हजुरलाई कस्तो लागिरहेको छ?
अब हामी ड्रेस किन जाने? अब ड्रेस
रमाइलो।
रमाइलो। हाई। के छ, आज त हराउनु भएन त, खुसी लाग्यो। हाई हाई, कस्तो लागिरहेछ तिमीलाई आजको? कस्तो लाग्यो बाबाको राइड भन त?
राम्रो लाग्यो।
बब्बाल।
बब्बाल।
बब्बाल ठिक छ। कस्तो लागिरहेको छ प्लिज भनिदिनु होला, भनिदिनु न भयो।
ए बवाल बवाल।
अनि हजुर पनि भनिदिनु होला।
एकदम रमाइलो भइरहेको छ फ्यामिली।
फ्यामिली आउने रमाइलो हो नि मेन त।
अब मेरो भाइ चाहिँ भने एकदम खतरा जोकर भइरहेको छ। Hello joker, हजुरलाई कस्तो लागिरहेको छ भन्नुहोस् न।
यस। चाक दुख्यो अति, भन्नु मिल्दैन, मजा आयो, मजा आइरहेछ।
ओके गाइज, अब हामी चाहिँ यहाँ आइसकेको छ। यो चाहिँ हाम्रो रुम हो, सबै रुम यस्तै छ। हामीले 4वटा रुम लिएको छ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो नम्बर 1 रुम छ। यता चाहिँ के भएछ भने बिरालोको गु रहेछ, अलिकति हो र यति धेरै खिच्नै पाएन, खिच्नु पर्ने रहेछ। हजुरलाई गु फाल्दाखेरि कस्तो लाग्यो त? यस्तो घिन लाग्दो थियो, यति धेरै थियो, फेरि एक ठाउँमा हो र 3 ठाउँमा थियो, कता थियो भने म देखाउँछु हजुरलाई। म चाहिँ झन् उ त्यो के भन्दाखेरि उ त्यो बेडमा, उ त्यो के भन्दाखेरि यहाँ फ्यान भएको बेडमा गएर सुत्छु भनेको, गु पनि यतै थियो हो।
मम्मी, मेरो क्रक्स हो।
धन्न म गएन छु, गर्मी भएर कस्तो भइसकेको छ।
मेरो यसमा राख्दा।
मेरो भाइ चाहिँ एकदम ह्यान्डसम देखिरहेको छ। अब यिनीहरू पुलमा जानु लागेको छ। सो अब हामी चाहिँ पहिला फोटोसुट गर्छौँ अनि बल्ल जान्छौँ भनेको यही लुगा लाउँछु म त। यहाँ मैले अर्को वान पिस पनि ल्याएको छु, तर मलाई चाहिँ अल्छी लाग्यो फेर्नलाई। सो यही लाउँछु म चाहिँ। त्यही पनि त ब्युटिफुल देखिरहेको छु नि होइन र? म ब्युटिफुल देखाएको छु छैन?
छ छ।
लुगा फेर्नुपर्छ र?
पर्दैन।
Okay, thank you so much. अब यस्तै गर्छु म, झ्याउ लाग्यो यस्तो गर्मी कि लुगा फेर्नु फेरि। ओके गाइस, फाइनली चाहिँ अब हामीले ड्रेस पनि चेन्ज गरिसकेको छ। आजको आउटफिट चेक चाहिँ यस्तो छ, हेर्नुहोस् कस्तो देखाएको छ। तर म त राम्रो देखाएको छैन। लिपस्टिक पनि यस्तो चिजो नबुझ्ने लिपस्टिक। गाइस, भ्लग बनाउँछु भनेर त के भ्लग बनाउने थाहा छैन, मैले त भ्लगै बनाउन आएन। लिपस्टिक चाहिँ कस्तो नराम्रो भएछ, दिदीको लिपस्टिक लाग्यो सुहाएन, धेरै पिङ्क भयो है। सो अब यहाँ मेरो भाइहरू चाहिँ पुलमा छ कि म अब पुलमा जाँदैछु। कता हो? यतातिर हो, म देखाउँछु है हजुरको। चलो let's go. Hello साथीहरू, तिमीहरू यसै त हानेर खेल न, हानेर खेल न प्लिज। छ्या म त बच्चाको पनि बस्छु यार, डर लाग्छ।
बच्चाको बस्छौँ क्या हो?
अलिक बिचमा जाउँ न, कस्तो होला सबैजना छेउमा भयो। नजाऊ है, नजाऊ, आउँदैन भने रमाइलो हुन्छ। के स्विमिङ? पहिला मेरो लुगा लगाएको छैन, म लुगा फेरि आउँछु, तिमीहरू खेल्दै गर, आउँछु या छिटो फोटो खिचेर आउँछु। कि मेरो फोटो खिच्दै आऊ छिटो। ओके चलो let's go. मलाई पनि मजा आयो, म नि खेल्छु स्विमिङ। पहिला म फोटो खिच्छु पहिला। अहिलेसम्म सबैजना चिन्न नै गाह्रो थियो, अन्त सबै राम्रै भइछ त, के हो यस्तो?
कस्तो यहाँ त लास्ट।
लास्ट गर्नु छ यार, के गर्नु थाहा छैन। चलो let's go. बल्ल बल्ल हाम्रो फोटोसुट सुरु हुँदैछ। हामीले पुलमा जाने हतार भइसक्यो। कसो पनि पुल पनि आएको
झन्डै मरे मान्छे।
रक्सी पार्टी गरिराखेको छ। यस्तो गर्मी भएर हामी चाहिँ यस्तो भइराखेको छ। हामी 3-4 घन्टा गाडीमा बसेर आएको छौँ, कति गाह्रो छौँ हो किन?
मैले म भमिट गरेर आएको मान्छे।
बिचरा गाडीमा आएको थिएँ म त, त्यही भएर गाडीमा जानै मन लाग्दैन मलाई चाहिँ होइन। यस यहीँ खिचौँ भनेको, सकाइदिउँ भनेको फोटोसुट। हामी पुलमा जान्छौँ भने पुलमा बसेर ए मस्ती गर्नुपर्छ। रक्सी पार्टीहरू यिनीहरू हो, हेर्नुहोस् त कति धेरै यिनीहरू हेर्नुहोस्, हात हात।
हाम्रो स्विमिङ कस्ट्युम देखाउँछ है मिररमा।
And I'm feeling good. I'm feeling good.
साथीहरू, हामी ओ भुत जस्तो देखिरहेको छ। राम्रो आएको हेर्न। हजुर, ए भुत जस्तो देखिरहेको छ। ए अब हामी चाहिँ स्न्याक्स खान जाँदैछौँ। साथी।
नमस्ते। हेलो।
हजुरको एक्सपिरियन्स प्लिज सेयर गर्नु होला अहिलेसम्म।
मेरो A1, A1, यस्तो रमाइलो भइरहेछ।
हजुर, आउनुदेखि लिएर अहिलेसम्मको सबै।
आउँदा चाहिँ लास्टै
मजा आएको थियो भनेको थियो है।
होइन, म बाटोमा चाहिँ फ्रस्ट्रेट भइरहेको थिएँ, किन भन्दाखेरि काठमाडौँभन्दा धेरै गर्मी फिल भइरहेको थियो। ला यस्तो गर्मीमा कसरी सर्भाइभ गर्ने भनेको यहाँ त यस्तो कुल शीतल।
घामै गइसकेको छ।
घामै गइसक्यो, त्यही भएर आनन्द। 2 घन्टा त म स्विमिङ पुलमै बसिसकेँ। स्विमिङ चाहिँ खेल्न आउँदैन है भाइ।
ए हो, झन् प्रो हो भनेर सोध्नु।
होइन, कहाँ प्रो हुनु?
ल म हजुरको भिडियो खिचिदिन्छु ल अहिले स्विमिङ खेल्दाखेरि।
हुन्छ।
ओके।
खिचिदिनु न, भइहाल्छ नि।
मेरो पनि खिचिदिनु प्लिज, म त खतरा हो म त। गाइस चाहिँ मैले रबर ब्यान्ड पनि भेटेको छु, कस्तो नराम्रो देखेँ म त क्या स्विमिङको उमा त है, कस्तो फोहोरी देखेँ। यो कपाल चाहिँ के गर्ने होला यार। स्न्याक्स टाइम, ए यम यम स्न्याक्स टाइम। गाइस, हामी चाहिँ बियर खाने खाने राति राति पुलमा। म चाहिँ यहाँ सेल्फी हाल्नुको लागि, भिडियो हाल्नुको लागि माथि आएको छु। प्लिज गरिन, सबैले हेर्न। ओइ। Yes. Okay guys, म त स्विमिङ पुलबाट भर्खर निस्केको छु। अब बियरको फोटो खिच्नु लागेको। अहिले राति झन् क्या राम्रो आएको छ है। सो या, अनि सिन पनि यस्तो राम्रो छ कि यहाँबाट होइन, म हजुरलाई देखाउँछु है त गाइस। चलो, let's go. Guys, अब डान्स गर्ने टाइम, let's dance. सबैलाई मजा आउँथ्यो। सबै खिच्यो। अनि मलाई ओके साथीहरू, अब चाहिँ हाम्रो सबै सुस्टाहरू खतम भइसकेको छ। अब यस्तै 12 बजी लाग्यो होला, फेरि बाहिर आएर हामी चाहिँ चिल गर्न आएको छौँ साथीहरू।
हाम्रो ग्याङहरू पनि चिल गर्दैछौँ, एकजना मात्र ट्वाके सुतिरहेको छ। ओके गाइज, अब चाहिँ फाइनली चाहिँ अब के गर्ने भन्दाखेरि हाम्रो चाहिँ मर्निङ भइसकेको छ अनि फ्रेस भएर चाहिँ हामी निस्किसकेका छौँ। हिजो त धेरै केही खिच्न पाएन, अब सबै केटाहरू सुतिरहेको छ, घाम पनि मस्त लागेको छ। अनि हिजै लक हराएको थियो कि, त्यही भएर चुको मात्रै लाएर गएको थियो हिजो। केही हराउन त के उताको लिएर आउँ त लक। सो अब यहाँ चाहिँ केही छैन भने हामी चाहिँ हिजो डिनर गर्नलाई कुपन हराएको थियो, तर हामीले अब कुपन भेटाइसकेको छु। अब हेर्नुहोस् त, सो फनी छ कि किन भन्नुहोस् न, तै पनि हामीले डिनर चाहिँ गर्न पायो है साथीहरू। अब हामी चाहिँ तलतिर जाँदैछौँ, जुन चाहिँ हिजो हामी गएन। पुरै यहाँ मेरो साथी झ्याप भएर उसलाई सम्हाल्दा सम्हाल्दा म इन्जोय गर्नु पाएन।
नाटक नगर है धेरै।
त्यस्तै झ्याप आयो क्या, यस्तो झ्याप आएको थियो, यस्तो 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 थियो।
हजुर, नखाने म नि।
मसँग प्रुफ छ खाएको छैन भन्ने कुरा, के झुट बोल्छु होइन। अनि सो अब चाहिँ जाऊँ गाइस, हामी चाहिँ कस्तो छ के छ भनेर जाउँ।
One day you wake up.
साथीहरू यता हेर्नुहोस् त, यस्तो मजा छ, बबाल छ, पानीको आवाज त ओ my God. तर राफ्टिङ चाहिँ राखेको जस्तो लाग्यो, मैले एउटा पनि देखेको छैन। नभए यहाँ आएर इन्ड हुन्छ होइन। सो यहाँ हेर्नुहोस् त, घाम पनि मजा लागिरहेको छ, तर एलर्जी हुने धेरै चान्स छ है। म पनि ढुङ्गा हान्छु, यो पाहाड देखाउँछु, त्यहाँ देखाऊ है।
स्केट। ल,
वाउ,
हिजो भिडियो बनाउनु।
बिस्तारै है त अब। गाइस अब ब्रेकफास्ट टाइम, अब हामी तल घर आइसक्यो। अब मलाई त खासै अल्छी लाग्यो, त्यही भएर चाहिँ माथि आएँ, किन ब्रेकफास्ट रेडी भयो अरे।
ओके साथीहरू, अब ब्रेकफास्ट गरेपछि हामी एकछिन सर घुम्न जाउँ है त।
ओके गाइस, अब हामी चाहिँ जान लाग्यौँ घरतिर। सबैको प्याकिङ भइसकेको छ, उहाँ चाहिँ जहिले पनि सुस्तै रहनुहुन्छ। सो यति भने bye bye, see tata, take care भन्न चाहन्छु।
साथीहरू, हामी चाहिँ यहीँ रिभर बेबाट चाहिँ हामी नगरकोटको रिसोर्टमा गएर बसेको थियो वान नाइट फेरि है। सो त्यताकै भ्यू एकदमै शीतल चिसो थियो है, पुरै हुस्सु लागिरहेको थियो, हजुरले देख्न सक्नुहुन्छ। तर त्यसपछि चाहिँ हामीले बिहानको ब्रेकफास्ट गरेर चाहिँ घर फर्क्यौँ है। सुरुमा चाहिँ केही देखिरहेको थिएन, पछि बादल उडेर यस्तो राम्रो देखिरहेको थियो है। त्यही पनि के गर्नु, हामी फर्किनु पर्ने भएको थियो अनि हामी फर्केँ। यसरी नै हाम्रो ब्लग पनि सकिन्छ। Thank you so much, thank you for watching, bye, see you.